नेपाली क्रिकेट टिमले एकदमै राम्रो खेल खेलेको, so hats off to Nepali cricket team. आश एकदम बढिसकेको थियो जब क्याप्टेन रोहित पौडेल र दिपेन्द्र सिंह ऐरीले एकदमै राम्रो पार्टनरसिप बिल्डअप गरिसक्नु भएको थियो। स्टार्टिङमा राम्रो रन आए तापनि क्विक विकेट्सहरू गइहाल्यो। आसिफले त्यो स्विप सट खेल्दाखेरिको त्यो भनौँ न रङ एडजस्टमेन्ट भएको कारणले गर्दाखेरि त्यहाँ प्रब्लम क्रिएट भयो। त्यसपछि कुशल भुर्तेल कट एन्ड बोल्ड, रन त राम्रो आएको थियो स्टार्टिङमा, तर दुई विकेट पनि चाँडो गयो। तर पार्टनरसिप क्याप्टन र भाइस क्याप्टनको एकदमै एकदमै राम्रो भइसकेको थियो। हामीले अब 70% त्यो माहौलमा जित्छौँ नै भन्ने भइसकेको थियो, तर ब्याक टु ब्याक विकेट गयो। नेपाली टिमले भनौँ न त्यो ब्याट्सम्यानहरूले त्यो फेजलाई सम्हाल्न सक्नु भएन। तर पनि लोकेश बमले लास्ट ओभरतिर आएर यति राम्रो खेल खेल्नुभयो। We had that high hopes. South अफ्रिकासँग 1 रनले हारेका थियौँ होइन, त्यो एउटा पिन्च भइ नै राखेको थियो हामीलाई। तर आज इतिहास रच्छौँ र जुन जुन घाउ थियो त्यो घाउ निको हुन्छ भन्ने थियो, तर आज फेरि 4 रनले हार्न पुग्यौँ हामी। केही छैन, it happens, it's a game. अब टेस्ट प्लेइङ कन्ट्रीसँग नेपालले यो लेभलको गेम खेल्नु भनेको वर्ल्ड वाइड जहाँ क्रिकेटको एकदमै चर्चा हुने गर्छ, जहाँ क्रिकेट पपुलर छ, डेफिनेटली त्यहाँ चाहिँ नेपालको हाई डिमान्ड र हाई पोटेन्सियल छ भनेर अब प्रुभ भइसकेको छ। अब नेक्स्ट गेम इटलीसँग छ। सो नेक्स्ट गेमको तयारी हामीले स्ट्रङली गर्नुपर्छ। जे जे मिस्टेक, सानो सानो मिस्टेक भन्छु, जुन भयो त्यो हामी रिपिट नगरौँ। Otherwise Nepali cricket boys definitely played with the high standards, high attitude. इङ्ल्यान्डको बलर्सहरूलाई चाहिँ आछु आछु नै बनाएको थियो है। र के के मिस्टेकहरू भयो तपाईँहरूले पनि फिल गर्नुभयो होला। सारा नेपालीले हेरेको थियो यो गेम। सो तपाईँहरूलाई पनि फिल भएको कुरा कमेन्ट गरिदिनु होला। सो नेक्स्ट म्याच फेब्रुअरी 12मा छ against Italy. So best wishes to Nepali cricket team.